हालिदिनुहोस् जेल, थुनिदिनुहोस्, यही अपराध रहेछ। यो देशमा थुन्नुपर्ने पहिलो मान्छे मै हुँ। कतिवटा अपराधको अनुसन्धान गरिसकेपछि मेरो पालो आउने हो, नत्र म पनि लाइनमा बस्न पाउनु पर्ला नि त। यो देशमा अपराध अनुसन्धान हुन बाँकी भएका केसहरूमा, यो देशमा सर्वोच्च अदालतले फैसला गर्न बाँकी भएका केसहरूको लाइनमा बस्न नपाउने, म लाइन बेचेर जानुपर्ने, म मर्नै पर्ने, म सिद्धिनै पर्ने, मेरो राजनीति सिद्धि, म जेलै जानुपर्ने, यस्तो अचम्म छ।
सर, यो चाहिँ रविजीलाई चाहिँ छुट्छ छुट्छ भनेर चाहिँ भनिएको थियो, तर अदालतले त छुट्न मानेन, अदालतले त चाहिँ सदर गर्दैन। पछिल्लो अपडेट तपाईँले चाहिँ कसरी हेर्नुभएको छ, त्यसलाई विस्तृत रूपमा बताउनु त सर।
होइन, मैले अनुमान के लगाएको थिएँ भने सर्वोच्च अदालतले यो बेलामा रवि लामिछानेलाई बाहिरै बसेर मुद्दा लड्ने चान्स दिँदैन भन्ने त मैले अनुमान लगाइरहेको थिएँ। बारम्बार मैले भन्दै आइरहेको कुरा के भने, सायद तपाईँहरूको मिडिया मार्फत पनि मैले धेरैचोटि भनेको छु, अन्य मिडियामा पनि भनेको थिएँ, रवि लामिछानेले जसरी मिडियामा बोल्दै हुनुहुन्थ्यो, यो अब कानुनी प्रक्रियामा गइसके पछाडि त्यसरी बोल्ने होइन।
हजुर, के बोल्नुभयो त्यस्तो, उहाँले के बोल्नुभयो त्यस्तो चाहिँ अदालतलाई नै प्रभावित पार्ने
अदालती प्रक्रियामा होइन, अदालती प्रक्रिया उहाँले गरेको कुरो के भन्दाखेरि भिड जम्मा गरेर आफूलाई चाहिँ चोख्याउने काम गर्नुभयो।
त्यो प्रयास गर्नुभएको थियो कि गर्नु नै भयो?
हो, हर व्यक्तिले आफूलाई अन्याय परेको छ भने अदालतमा गएर मुद्दा दायर गरेर आफूलाई न्यायको निम्ति चाहिँ त्यहाँ लडाइँ लड्न सकिन्छ। अब यति हुँदाहुँदै पनि उहाँले के गर्नुभयो भन्दाखेरि भिड जम्मा गर्ने काम गर्नुभयो बारम्बार।
हजुर,
उहाँको गल्ती कमजोरी नै त्यही हो। अस्ति चाहिँ तपाईँको जिल्ला अदालतले पनि छोडेको थियो, धरोटीमा छोडेको हो नि त। तर चितवनमा लगतै के गर्नुभयो भन्दाखेरि कार्यक्रम गरेर त्यसको भण्डाफोर गर्ने भन्नुभयो।
अभियान गर्नुभयो, त्यसकै रात समात्यो उहाँ।
मैले त्यहीँदेखि चाहिँ तपाईँको के भन्दाखेरि होइन, अब 21 सिट आएको छ अहिले।
हजुर।
रवि लामिछानेले आफूलाई चाहिँ अलिकति परिवर्तन गर्नु जान्नु भएन भने अझै योभन्दा ठुलो दुर्घटना हुनसक्छ। उहाँमा गर्ने क्षमता छ, त्यसमा कुनै पनि चाहिँ तपाईँको शङ्का छैन। तर चाहिँ तपाईँको यो नेताले चाहिँ अलिकति फारसाइटेड भएर
होइन, पहिले पनि उहाँले त म झिङ्गा मार्न आएको होइन र मलाई चाहिँ यिनीहरूले चाहिँ जेल हाल्छन् नै भन्ने उहाँले पहिले नै त्यस्तै प्रकारको चाहिँ एक प्रकारले चाहिँ भनिरहेका थिए नि त। ठ्याक्कै त्यही भयो त।
ठिक छ, उहाँ झिङ्गा मार्न आउनुभएको होइन, भुसिना मार्न आउनुभएको होइन, हात्ती नै मार्न आउनुभएको हो। उहाँ बाघ भएरै आउनुभएको, त्यो कुरालाई स्वीकार गर्यो।
भ्रष्टाचारलाई ठिक पार्छु भनेर आउनुभएको थियो।
तर डिप्लोमेसीमा के हुन्छ त भन्दाखेरि हेर्नुहोस्, वेट एन्ड सी, समय र परिस्थितिलाई चाहिँ हामीले मूल्याङ्कन गर्नु पर्यो। समय र परिस्थितिको आधारमा चाहिँ आफू चल्नु पर्यो। जबकि उहाँलाई थुनामा राखिएको छ, यो बेलामा चाहिँ उहाँले चाहिँ तपाईँको आफूलाई क्लिन छु अथवा म चाहिँ सहकारी ठगी होइन भन्ने तरिकाले चाहिँ जसरी बाहिर भिड जम्मा गर्नुभयो, त्यहीँबाट कुरो बिग्रियो।
अदालतले किन दिएन सर?
अदालतको भनाइ के हो त? कानुनी प्रक्रियामा के हुन्छ, जबसम्म त्यो थुनुवालाई बाहिरै रहेर पनि मुद्दा लड्ने अवसर हुन्छ, तर कतिखेर भन्दाखेरि प्रमाणहरू नष्ट नगर्ने शर्तमा अथवा कन्डिसनमा।
शर्तमा।
तर उहाँले त तपाईँको के गर्नुभयो, बाहिर बसेर चाहिँ बाहिर भिड जम्मा गरेर चाहिँ म ठिक छु, म ठिक छु, मलाई चाहिँ ठुलो अन्याय गरेको छ, तिनीहरू नि गलत, तिनीहरू नि गलत भनेर भिड जम्मा गर्नुभयो। त्यो गलत हो कि होइन भन्ने कुरो त त्यो अदालतले सुरु गर्छ नि त। अब त्यो कुरा उहाँले बुझ्नु भएन।
होइन, अदालतले पनि त यो राजनीतिक भागबन्डामा आधारित कति कुरा चाहिँ न्यायाधीशहरूलाई चाहिँ नियुक्त गरिन्छ भने चाहिँ के सत्य हो सर यो?
यो केही न केही सत्य पनि छ, नेपालमा चलेको छ नि त। यो ग्रास लेभलमा गएर अथवा त्यो जुन निकायमा,
उनको त्यही कारणले पनि उनी त्यो शिकार भयो कि भन्ने कतिको शङ्का छ त्यहाँ, उनले पनि त्यही शङ्का व्यक्त गरे
त्यही त उहाँ पनि अलिकति बढी बाटो हुनुभयो कि न्यायालयमा गइसके पछाडि हेर्नुहोस्, दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलालाई कति वर्ष राखियो?
रविजी। धेरै वर्ष
27 वर्ष जेलमा राखियो, होइन?
हो।
यो राजनेता हुनु त्यति धेरै सजिलो छैन कि उहाँले जसरी चाहिँ तपाईँको मिडियामा थर्काउनु भयो, जसरी चाहिँ हावा हुन्डरी जस्तो आउनुभयो, त्यसरी हुँदैन।
भनेपछि राजनीति त क्रूर हुन्छ भन्ने कुरो यहाँ प्रमाणित भयो नि त।
तपाईँको एकदम
एकले अर्कोलाई चाहिँ सक्याउने र एकले अर्को चाहिँ अगाडि आयो भने त्यसलाई चाहिँ खुट्टा तानेर जसरी पनि जेलमा राख्ने, भ्रष्टाचारमा मुछिदिने, अनेक काण्ड गरेर चाहिँ त्यो व्यक्तिलाई उठ्न नदिने रहेछ, क्रूर हुने रहेछ।
राजनीतिको नीति नै के हो त भन्दाखेरि निर्मम हो।
दया माया हुँदैन, प्रेम हुँदैन, साथीभाइ हुँदैन।
यहाँ दया मायाको कुरा हुँदैन, हुँदै हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। यो निर्मम हुन्छ, आफू माथि परेसम्म तल पर्नेलाई दल्ने नि हो, त्यसलाई कसरी हुन्छ खुइल्याउने नि हो, पेल्ने नि हो, भित्तामा पुर्याएर ठोक्याउने नि हो, त्यसलाई चेप्ट्याउने नि हो राजनीतिको।
पेल्ने नै हो। अनि यही घटनालाई तपाईँले भनिरहँदाखेरि केपी ओलीज्यूले प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्रीज्यूले त्यो निलो बाघको विषयमा कुरा गर्नुभयो नि त।
अब उहाँको
स्यालको कुरो उहाँले चाहिँ नाम चाहिँ भन्नु भएन, निलो चाहिँ थियो, त्यो बाघ जस्तो देखिएको थियो, त्यहाँ पछि त स्याल रहेछ, अनेक अनेक त्यो उनले उखान टुक्काद्वारा एउटा दृष्टान्त, एउटा कथाको रूपमा चाहिँ उनले चाहिँ त्यो प्रकारले अहिले जेलमा छ भनिरहेको के भन्नु खोज्नुभएको उहाँले?
अब उहाँको हैसियत नि, उहाँको हैसियत के भयो त भन्दाखेरि अब उहाँले काम गर्नुपर्नेमा, जनताका समस्याहरू के छन् हेर्न पर्नेमा, कुन राष्ट्रसँग हाम्रो के चाहिँ आयोजनाहरू अगाडि बढ्यो, के सहमति भयो व्यापारमा, त्यतातिर केही पनि छैन। अब एउटा नेतालाई ठुङ्गेर बस्नु भएको छ अनि विभिन्न ठाउँहरूमा गएर चाहिँ तपाईँको कथा कविता सुनाउनु भएको छ, उखान तुक्का सुनाएर हिँडिरहनु भएको छ। अब काम त छैन नि त उहाँको।
होइन, उहाँलाई पनि, उहाँलाई के भन्छ भने रविजीलाई फसाउनमा उहाँको अहम हात छ भनेर चाहिँ कतिजनाले चाहिँ भनिरहेका छन्।
अब केपी ओली धुर छन्, हेर्नुहोस्, बाहिर बोल्दैनन् तर भित्रभित्र के हुन्छ, सेटिङ हुन्छ।
उहाँले खेल्नुभएको हो त?
राजनीति नै त्यही हो। हुन्छ बाबु राम्रो हो, उहाँ एकदमै राम्रो हुनुहुन्छ भने त, तर
भनेपछि राजनीतिक पासोमा उहाँलाई पारियो।
एकदमै राजनीतिमा हेर्नुहोस्, पहिले तपाईँलाई के भनिन्छ, राम्रो हुनुहुन्छ उहाँ, रवि लामिछाने एकदम राम्रो हुनुहुन्छ, नयाँ हो, एकदमै चाहिँ जुझारु हुनुहुन्छ, उहाँमा चाहिँ आँट छ, हिम्मत छ, उहाँले राम्रो गर्नुहुन्छ भन्नुहुन्छ, भित्रभित्र चाहिँ काटिसकेका हुन्छन्, ढालिसकेका हुन्छन्, यिनीहरूलाई थाहा हुँदैन।
होइन, यदि
हेर्नुहोस्,
भनेपछि त सर तपाईँले भन्दै गर्दाखेरि राजनीतिक क्रूर हुन्छ, यसमा दया माया हुँदैन भनिरहँदाखेरि यो रविजीलाई जुन प्रकारले फसाइयो भनेर चाहिँ उहाँले चाहिँ होइन, उहाँको कार्यकर्ताले त्यही भनिरहेको छन्।
सुन्नुहोस्, उहाँले नि
उहाँले यदि चाहिँ सहकारी काण्डमा उनी नफसेको भए त यी सबैले त यिनले पखा लाउने रहेछ नि त रविजीले त।
सुन्नु न, सहकारीमा उहाँ जोडिनु भयो,
हो,
केही फरक परेन, यहाँ दुनियाँ मान्छे जोडिएका छन् होइन। त्यही सहकारीबाट लिएका मान्छेहरू त अहिले चाहिँ तपाईँको केही समय यसो अदालतको ढोका बाट चाहिँ फर्केका छन् त फेरि।
कतिले चाहिँ जेल बसेर निस्किसकेका छन्।
तर उहाँलाई चाहिँ किन जेलमा राखियो? उहाँको एउटा गल्ती के भयो त भन्दाखेरि भिड जम्मा गर्न थाल्नुभयो। भिड जम्मा गरेर चाहिँ तपाईँको आफै चाहिँ तपाईँको सबै चिज बन्नुभयो र अदालतलाई पनि प्रभावित गर्ने काम जुन न्याय प्रक्रियामा अगाडि बढिरहेछ ती सबै मुद्दाहरूलाई चाहिँ प्रभावित पार्ने हिसाबमा जनतामाथि गएर चाहिँ तपाईँको भ्रम छर्ने काम गर्नुभयो, त्यो नै उहाँको गल्ती हो।
हजुर,
मैले हिजो पनि पटक पटक मैले भन्दै आइरहेको कुरा यही हो।
होइन, राजनीतिक नेताले सर के भिड जम्मा नगरेर के जम्मा गर्ने, के पैसा जम्मा गर्ने?
सुन्नु न, अब यो केसमा कस्तो भन्दाखेरि भिड जम्मा गर्न हुँदैन, किनभने अदालतले
अन्याय मैले खाएकै होइन, मैले गरेकै होइन भनेर त नि भिड मान्छेको जनताको चाहिँ सबैभन्दा ठुलो जनता होइन र सर?
त्यो त मानियो, तर मुद्दा कहाँ गएको छ त भन्दाखेरि अदालतमा विचार दिन्छ। अनि अदालतका न्यायाधीशहरूले चाहिँ काम गर्दै गर्दाखेरि ती न्यायाधीशहरूले पनि नियमका ठेली पल्टाएर, संविधानका ठेलीहरू पल्टाएर न्याय गर्ने हो भने पछाडि त त्यसमा कहीँ कतै शङ्का गर्न पर्ने चाहिँ रवि लामिछानेले थिएन। तर के गर्नुभयो, भिड जम्मा गरेर चाहिँ आफूलाई चाहिँ सत्य साबित गर्न थाल्नुभयो। यही गल्ती छ उहाँले। अब यो कुरालाई चाहिँ हेर्नुहोस्, अब भनिसक्यो सर्वोच्च अदालतले, अब कुनै निकाय छैन, न बन्दी प्रतिक्षणको कुनै अब चान्स छ अब, किनभने अब त सर्वोच्च अदालतले भनिसक्यो होइन, भित्र राखेर अनुसन्धान गर्नु। किन त भन्दाखेरि उहाँ बढी बोल्नुहुन्छ। यो नियम कानुनमा गइसकेपछि नि बढी बोल्ने होइन, बोल भनेको ठाउँमा बोल्ने हो नि त।
चुप लाग्यो भने चुप लाग्नु भयो
न्यायाधीशले चाहिँ बोलायो त तपाईँको त्यहाँ बसमा बोलायो,
भनेपछि त हरेकको समय छ, चुप लाग्ने समय छ, बोल्ने समय छ। उनी मिडियामा थिए, उनी बोले, उनी जब चाहिँ उनी चाहिँ जेलभन्दा बाहिर थिए उनी बोले।
अनि
अब जेलमा रहेपछि त चुपचाप बस्नुपर्ने थियो।
होइन, त्यो त एउटा राजनीतिको कुरा भयो। जब चाहिँ केस अगाडि बढ्यो, सहकारी ठगीको चाहिँ आरोप लाग्यो उहाँलाई, मुद्दा मामिला अगाडि बढ्यो भने पछाडि त त्यो मुद्दालाई चाहिँ तपाईँको फर्चुट गर्नको निम्ति त निकायहरू छन् नि त। त्यो निकाय मार्फत चाहिँ काम हुनुपर्नेमा उहाँले के गर्नुभयो, कहिले पूर्वतिर जानुभयो, कहिले पश्चिमतिर जानुभयो, कहिले बुटवलतिर जानुभयो, कहिले चाहिँ तपाईँको यता चितवनतिर जानुभयो र भिड जम्मा गरेर चाहिँ यिनीहरूले नै चाहिँ गल्ती गरेका हुन्, म सहकारी ठगी होइन भनेर विभिन्नलाई चाहिँ प्रमाणित गर्नको निम्ति चुनौती दिनुभयो। होइन, एउटा एक हिसाबले हेर्ने भने उहाँलाई फाइदा होला, तर अर्को हिसाबले हेर्ने भने त यहाँ त गल्ती देखिएको छ। उहाँले नियम कानुनमा गइसके पछाडि त्यसरी भन्ने होइन सर।
रविको सरकार सर
उहाँलाई रवि लामिछानेलाई हामीले सल्लाह दिँदाखेरि उहाँ एउटा राम्रो नेतै बन्ने हो भने अब यो जुन घटनाबाट उहाँले पाठ सिक्नु भएन भने फेरि उहाँले दुर्घटना गराउनुहुन्छ।
हजुर, के सिक्ने सर पाठ चाहिँ उहाँले ठ्याक्कै भन्नु सर?
अब उहाँले धैर्यता राख्नु पर्यो, बोल्ने ठाउँमा बोल्नु पर्यो।
प्रमाणहरू जुटाउनु पर्यो।
यहाँ त तपाईँको हेर्नुहोस् वरिपरिबाट चाहिँ तपाईँको जालजाल सुरु हुन्छ, वरिपरिबाट छिर्के लाउनको निम्ति मान्छे चाहिँ क्युमा छन्, बसेका छन्।
अनि रविजीले पहिले मलाई मार्ने भए यिनीहरूले मारेर छोड्छन्, तर तपाईँहरूले चाहिँ घन्टीमा चाहिँ अहिले चाहिँ भोट हालिदिनु होला, मलाई जेल यिनीहरूले पठाउँछन्, मलाई मार्छन् भनेर त उनले त पहिले चाहिँ भविष्यवाणी गरेको थियो त।
त्यो उहाँले ठिक गर्नुभयो र त्यसो गर्छन्।
उहाँलाई थाहा थियो
नेपालमा मात्रै होइन, विश्वमा चाहिँ तपाईँको हेर्नुहोस्
यो घटना परिघटना यस्तो हुन्छ भनेर उहाँलाई पहिले चाहिँ नत्र अन्दाज थियो उहाँसँग, त्यो क्षमता थियो रविजीसँग।
मार्ने, त्यो त हामीले मान्यौँ। तर उहाँले चाहिँ अब के भन्दाखेरि जब देश चलाउने जिम्मेवारी उहाँलाई आउँछ त्यतिखेर चाहिँ उहाँले आफ्नो इफिसियन्सी देखाउने हो, आफूले काम गरेर देखाउने हो। अहिले उहाँले बोल्ने अवस्था होइन यो समय एकदम खराब समय छ। किनभने अब यहाँ हेर्नुहोस् धेरैले पार्टी
सर रविजीले भ्रष्टाचार गरे कि गरेन सर?
अहिलेसम्म देखिएन कुनै पनि सहकारीबाट पैसा लिएर ऋण लिएको भनेर उनको हस्ताक्षरमा पैसा लिएको देखिएन।
प्रत्यक्ष देखिएन, अप्रत्यक्ष त देखियो नि त। फेरि उहाँको पैसा त त्यहीँ उहाँले नै नेतृत्व गरेको कार्यकारिणी भएको उसमा त पुगेको रहेछ।
अब अहिले हो यही कारणले गर्दाखेरि धमिलो पानीमा माछा मार्नेहरू अहिले सलबलाइराखेका छन्। सर्वोच्च अदालतसम्म सलबलाउन पुगे, किनभने एउटै अस्त्र थियो कि कुनै पनि थुनुवाले यदि त्यो चाहिँ तपाईँको मुद्दामा प्रभावित पार्ने देखियो बाहिर बसेर भने त्यसलाई भित्रै राखेर अनुसन्धान गर्ने अथवा चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउने भन्ने नियम छ। अब उहाँ अस्ति भर्खरै चाहिँ तपाईँको त्यत्रो करोडौँ रुपियाँ धरौटी राखेर छुट्नुभयो र के गर्नुभयो, लगत्तै चितवनमा गएर भाषण गर्ने कार्यक्रम गर्नुभयो। भन्ने बित्तिकै के भयो त भन्दाखेरि अदालतलाई प्रभावित पार्ने काम गर्नुभयो।
त्यो गर्नुहुन्न थियो उहाँले।
त्यहाँको न्यायाधीशभन्दा अगाडि, न्यायालयभन्दा अगाडि हुनु हुँदैन। होइन, तपाईँले के भन्न सक्नुहुन्छ, रवि लामिछानेले के भन्न सक्नुहुन्छ भने मलाई गलत भयो, मलाई प्रतिशोध साधियो भनेर नरम तरिकाले भन्न सकिन्छ र स्पष्ट ढङ्गले भन्न सकिन्छ। कसैलाई त्यतिखेर चाहिँ आरोप प्रत्यारोप गर्न जरुरी छैन। हो, सदनमा एकपल्ट गगन थापा र चाहिँ विश्व प्रकाशहरूदेखि लिएर त्यहाँ धेरैले उनको आलोचना गरेको, त्यो विषयमा एकपल्ट प्रतिवाद गर्ने ठिक छ। उहाँहरूले प्रमाण ल्याउनु भयो भने त्यो कुरालाई म सदर गर्न चाहन्छु अथवा त्यो कुरालाई म मान्न चाहन्छु।
होइन, गगन र विश्वप्रकाशले त उनीहरूले उहाँले त संसदमा कुर्लिनु भएको थियो, त्यही कुर्लेको आधारले पनि त उनी त समातेर राखे त उनीहरूले त, उनी सफल भए।
तर अब होइन, यो केटाकेटीले जस्तो तुरुन्तै जित्नुपर्छ भन्ने हुँदैन। केटाकेटीले तुरुन्तै जित्नुपर्छ। कुनै झगडामा हार्यो भने त्यो केटाकेटीले आफ्नो बाउ, काका, दाजु, आफन्त, छिमेकी सबै बटुलेर भए पनि अर्कालाई तुरुन्त जित्नुपर्छ, त्यस्तो होइन। यो त राजनीति हो बाबा, म भन्दैछु यो राजनीति हो कि हामी वेट गरौँ। विश्वप्रकाशहरू, गगनहरू अहिले चाहिँ तपाईँको अब उनीहरू निम्छरो भइसके, उनीहरूको भविष्य दबिसक्यो। अब फेरि पनि तिनीहरूलाई ठुङ्गिरहन जरुरी छैन, समय आउँछ। अब त्यो 84 आउँदैछ नि त, त्यो 84को बेलामा जब यो मुद्दाहरू पनि सबै चाहिँ सल्टिन्छ, त्यो बेलामा चाहिँ आमसभामा भन्ने, लेखेर नोट गरेर राख्ने।
सर अब रविको विकल्प छ कि छैन सर?
अब रवि लामिछानेको विकल्प छैन।
रवि नै
बन्दी प्रत्यक्षीकरणको जुन थियो एउटा अप्सन, त्यो अप्सनमा पनि रवि लामिछानेले अहिले बाहिर बसेर चाहिँ के अरे अदालतलाई प्रभावित बनाउने काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ भित्र राखेर नै अनुसन्धान अगाडि बढाउनु भन्ने आदेश आएको हो।
हजुर।
अर्को कुरो केही पनि होइन। अहिले रवि लामिछानेले चाहिँ ठगिने हुन् र यसलाई जेल पठाउनुपर्छ भन्ने निर्णय पनि होइन, त्यो फैसला होइन। अब के हो त भन्दाखेरि उहाँले जसरी चाहिँ बाहिर बसेर चाहिँ न्यायाधीशहरूले न्याय निरूपण गरिरहेको अवस्थामा उहाँ आफूले चाहिँ तपाईँको जनतालाई भ्रम छर्ने कामहरू गर्दै हुनुहुन्छ। त्यो नियमदेखि बाहेक रहेर त कसैले निर्णय गर्दैन नि त, फैसला गर्दैन नि त।
अनि सर सर्वोच्चले नै गर्ने निर्णय नै सर्वोपरि हुन्छ भन्ने त होइन होला नि त, मिस्टेक पनि हुनसक्छ।
होइन होइन, सरकारको तीनवटा अङ्ग हुन्छ, सरकारको तीनवटा अङ्ग हुन्छ।
सर्वोच्चले कति त मिस्टेक पनि गरेछ, करेक्सन गर्ने ठाउँ त होला नि फेरि त्यहाँ पनि।
त्यसमा पनि त जस्तै जिल्लामा चान्स थियो, जिल्लामा भएन भने हामीले उच्चमा आफ्ना कुराहरू राख्न सक्छौँ, उच्चमा भएन भने हामीले सर्वोच्चमा राख्न सक्छौँ। तीनवटा तहको चाहिँ तपाईँको अदालत छ, तीनवटा तहका अदालतहरूमा आफ्ना कुराहरू राख्न सकिन्छ स्पष्टसँगले, होइन?
हजुर
अब त्यसमा त तपाईँको अन्तिममा फैसला गर्ने मात्र सर्वोच्च अदालत हो। त्यस कारणले अब सर्वोच्च अदालत भनेको न्यायालय हो, त्यो न्यायालयले गरेको फैसलालाई चाहिँ कसैले पनि अकाट्य हुन्छ, यो कसैले पनि चाहिँ तपाईँको जितेर निर्णय गर्न पाउँदैन, फैसला गर्न पाउँदैन। त्यो त संविधानमा लेखिएको कुरो, उता व्यवस्थापिकाले गरेको निर्णय
तर यो सर, यो हुँदै गर्दाखेरि जतिजनाले चाहिँ उहाँलाई उहाँको विपक्षमा वा रवि विरुद्धमा मुद्दा जाहेरी दिएका थिए, जाहेरी ठाडो जाहेरी दिएका थिए, ती केही जाहेरीकर्ताहरूले त हाम्रो चाहिँ पैसा सहकारीले ठगेकै हो, तर सहकारीले ठग्यो हाम्रो पैसा फिर्ता पाऊँ भनेर मात्र हामीले मुद्दा हालेका थियौँ, तर रविको विरुद्धमा हामीले त मुद्दा हालेका थिएनौँ। किन चाहिँ हाम्रो मुद्दा त त्यो चाहिँ हाम्रो नाम पहिलो नम्बरमा राखियो भन्ने त कतिले त सामूहिक सञ्जालमा आएर पोख्यो नि त सर।
हो। उहाँहरूको कुरो स्पष्ट छ।
अब यसले त आधारले त यो रविलाई त यो राजनीतिक प्रतिशोध साधेकै रहेछ भन्ने कुरो प्रश्न भयो त यहाँबाट।
यो कुरा त दुनियाँले बुझेको कुरो, एकपल्ट बुझिसके पछाडि बार बार चाहिँ फेरि बुझाउनु जरुरी भएन नि त।
अनि के अरे अन्याय हुँदा चाहिँ अनिखेर त रोइ कराई गर्नु परेन सर, तपाईँलाई मार्न आए पनि गुहार गुहार भन्नु परेन।
त्यही अन्याय पर्छ भनेर हामीले न्यायालयको व्यवस्था गऱ्यौँ।
अब यही अब यो खोलामा तपाईँलाई चाहिँ यहाँ न्याक्ने तपाईँ गुहार गुहार गर्नुहुन्न, बचाऊ बचाऊ, त्यस्तै त हो नि सर।
होइन, यस्तो छ, यो क्षणिक भिड जम्मा गरेर आफूलाई बचाउने कुरो त एक ठाउँमा रह्यो, तर कानुनी प्रक्रियामा गइसके पछाडि त्यसका अनुसन्धानहरू हुन्छन् विभिन्न पाटोबाट, त्यतिन्जेल त धैर्यता गर्नु पर्यो नि त।
हो हजुर।
रवि लामिछानेले धैर्य गर्नु पर्यो। अब विश्वप्रकाशहरू चाहिँ गगन थापाहरू हारिसके, अनि हाम्रा थापाहरू पनि हारिसके, सूर्यबहादुर थापाहरू संसदीय छानबिन समितिका मान्छेहरू पनि गलिसके।
सूर्यबहादुर थापा, सूर्य थापा,
अब त वक्तव्यबाजी त छैन नि त।
सूर्य थापालाई त सूर्य थापाको त्यो प्रतिवेदनले त उनी रवि यसमा सहभागिता छैनन् यो सहकारी भनेर उनको चाहिँ त्यो समितिले त प्रश्नै बनायो त।
भनेपछि अब उहाँले बुझ्न जरुरी भयो। रवि लामिछानेले अहिले थुनुवामै के अरे त्यो अहिले जेलभित्रै रहँदा पनि उहाँको जित त भएकै छ त। पहिले जसरी चाहिँ तपाईँको मिडियाबाजी हुन्थ्यो अहिले त भएको छैन।
त्यो भएन।
अब कहाँनिर जित भयो बुझ्नु पऱ्यो नि त, केटाकेटीले जस्तो ढिट गर्न भएन नि त उहाँले। अब उहाँको जित कहाँ भयो त भन्दाखेरि गगन थापा पनि अहिले चाहिँ मिडियादेखि तर्केर हिँड्नुहुन्छ, यो विषयमा बढी बोल्न सक्नुहुन्न, खोइ त तपाईँको प्रमाण भन्दाखेरि छैन। अब त्यो त कानुनी प्रक्रियामा गइरहेको अवस्थामा मैले बोल्नुहुन्न भन्नुहुन्छ। अब त्यही मान्छे सदनमा चाहिँ बोल्न मिल्ने, अनि चाहिँ अहिले चाहिँ तपाईँको मिडियाको अगाडि जब उहाँको प्रमाणहरू कमजोर देखिन थाले अनि मिडियाहरूले खोज्न थाले भने पछाडि त उहाँ त पछाडि पर्नुभयो। अब यही चिजलाई उहाँले मेरो जित हो, मेरो यो अस्त्र हो, त्यसकारण अहिले मैले चुप लाग्नुपर्छ, समयले मलाई जिताउँदैछ भन्ने ठान्नु पऱ्यो नि त। बोलेरै चाहिँ तपाईँको सबैतिर जितिन्छ भन्ने छैन नि। राजनीतिमा कहिलेकाहीँ धैर्यता गर्न जरुरी छ। मैले अघि पनि भने
अब भनेपछि उहाँले 84सम्म यो कुर्नु पर्यो।
पर्छ। अब लगभग यो मुद्दाको फैसला हुनको निम्ति 1-1.5 वर्ष लाग्छ। अब 1-1.5 वर्ष भनेको 84कै हाराहारी हो भने पछाडि अब त्यतिन्जेल उहाँले पर्खिनु पर्यो।
अब 82 त अब भइसकेछ। यो 84 चुनावमा चाहिँ रविजीको पार्टीको हालत के होला सर?
भोलि
नम्बर 1 भएर आउँछ कि वा यस्तै सिट आउँछ कि
अब होइन, उहाँले हेर्नुहोस्,
अलि कमजोर हुन्छ कि बलियो हुन्छ, के होला?
एउटा गाडी पनि तपाईँले अत्यन्तै रफ्तारमा हाँक्नुभयो, त्यसको क्लचहरू, त्यसका ब्रेकहरू, त्यसका हरेक पाटपुर्जालाई चाहिँ ख्याल नगरिकन तपाईँले चाहिँ रफ्तारमा हाँक्नुभयो भने त्यो गाडी के हुन्छ?
असर पर्छ।
दुर्घटना हुन्छ। अब अहिले यो एउटा दुर्घटना भइसक्यो, अब मैले चाहिँ सहज ढङ्गले एकदम सावधानीपूर्वक चाहिँ अब यो गाडी हाँक्नुपर्छ भन्ने कुरा त अब उहाँले बुझ्नु पर्यो। यहाँ देखिएको कुरो यो, किन मुद्दा त आयो, कुनै पनि एउटा नागरिकलाई मुद्दा लाग्न सक्छ, आफ्नो न्यायको निम्ति उनले चाहिँ अदालतमा निवेदन दिन सक्छन्, उजुरी दिन सक्छन्, त्यो उजुरीका आधारमा मुद्दा चल्छ र मुद्दा फर्सोट हुनको निम्ति समय लाग्छ भने अब रवि लामिछानेले चाहिँ धैर्यता नगर्ने भन्ने हुँदैन नि त।
हजुर
हामीले बनाएको संविधान हो, अनि त्यो संविधानलाई काम गर्न दिने कि नदिने, त्यो न्यायालयलाई काम गर्न दिने कि नदिने प्रश्नहरू त उठ्छन् नि। भोलि गएर यो देशको नेतृत्व गर्ने व्यक्ति भने पछाडि यहाँनिर उहाँले चाहिँ के भन्दाखेरि यो मिडिया र राजनीति फरक कुरा हो, उहाँले त्यसलाई डिस्टिङ्ग्विस गर्न जान्नुपर्छ। यदि उहाँले यो कुरालाई बुझ्नु भएन भने फेरि पनि ठुलो दुर्घटना हुन्छ।
हजुर
अनि हेर्नुहोस्, अब सुमना श्रेष्ठले चाहिँ तपाईँको आफ्नो जिम्मेवारीबाट पन्छिन् भनेपछि सबैले जिम्मेवारीबाट पन्छिँदै जाने हो भने त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी रसातलमा पुग्छ, चकनाचुर हुन्छ।
पन्छिन्।
जसरी चाहिँ माओवादीहरू चाहिँ टुक्रिँदै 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 चोइटिँदै चाहिँ विभिन्न चाहिँ तपाईँको एउटा सानो सानो झुन्डमा रहेका छन्, त्यस्तै अवस्था चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हुनसक्छ। त्यस कारणले यहाँनिर निर्णय गर्नको निम्ति पनि धेरै हतार गर्नु हुँदैन, बोल्न पनि धेरै हतार गर्नुहुन्न, समय र परिस्थितिलाई चाहिँ विचार गरेर बोल्नुपर्छ। यो हो राजनीतिको नीति। त्यो राजनीतिको नीति बुझ्नु जरुरी हो।
तर अहिलेसम्म सर हेर्ने हो भने यो चाहिँ पार्टीको शीर्ष नेताहरू A1 number 1 भएका पुगेका अध्यक्ष भएका शीर्ष नेता भएका चाहिँ लिड गरेका पार्टीलाई नेतृत्व गरेकालाई अहिलेसम्म त कारवाही भएको थिएन। यो त पहिलोपल्ट यस्तो भयो।
उहाँहरू पटक पटक सत्तामा हुनुहुन्छ,
तर उहाँ अरूहरूले पनि त शीर्ष नेताहरूले त भ्रष्टाचार गरेका छन्,
त्यही त म भन्दैछु, उहाँहरू सत्तामा हुनुहुन्छ।
उहाँहरूलाई कारवाही नहुने, रविलाई मात्र किन हुन्थ्यो? त्यो प्रश्न छ नि त।
अनि अहिलेको सुन्नुहोस्, अहिलेको माओवादी नेपाली काङ्ग्रेस र एमालेको नीति नै त्यही हो। किनभने सत्तामा पुगेर आफ्नोहरूलाई चाहिँ कारवाही नगर्ने, कारवाही गर्यो भने त्यो उनीहरूको पार्टी फुटाइदिन्छ त्यो मान्छेले। कुरो बुझ्नुभयो कि भएन?
पार्टी नै फुट्छ।
पार्टी फुटाइदिन्छ। अनि भीम रावललाई के भयो? भीम रावललाई केपी ओलीले चाहिँ निष्कासित गर्ने बित्तिकै, बढी बोल्यो भनेर निष्कासन गर्ने बित्तिकै के भयो भन्दाखेरि पश्चिमपट्टि चाहिँ टुक्र्यायो उनले। लगभग पनि केही कार्यकर्ता त उनले भेला गरेका छन् नि त। हिजो एमालेको जुन खालको साथ थियो, जुन शक्ति थियो, जुन पावर थियो, आज त्यो चाहिँ क्षीण भएर गइरहेको छ भने अब बुझ्न जरुरी छ कि एकपल्ट उनीहरू चाहिँ तपाईँको एमालेहरू पनि विभिन्न चाहिँ प्रशासनिक क्षेत्रहरूमा चाहिँ उनीहरू बसेका छन्, तिनै कार्यकर्ताहरू होइन। अब नेपाली काङ्ग्रेसको पनि विभिन्न सङ्घ सङ्गठनहरूमा चाहिँ बसिरहेका छन्, के अरे देशको प्रशासनिक अङ्गहरूमा पनि। भने अब ती व्यक्तिहरूलाई तल झार्नको निम्ति त अरू नयाँ पार्टीहरूले चाहिँ ठुलो चाहिँ तपाईँको एक्सर्साइज गर्न जरुरी छ। त्यत्तिकै कहाँ चाहिँ छोड्छन् र? एकपल्ट सत्तामा पुगिसकेका मान्छेहरू तल झर्न कोही पनि मान्दैन। त्यो ह्युमन नेचर पनि होइन। आफू माथि हुन्जेलसम्म, पावर हुन्जेलसम्म जतिसुकै डिस्ट्रक्सन होस्, जतिसुकै टुटफुट होस्, उनीहरू मान्दैनन्, लडी नै रहन्छ। त्यसो गर्दाखेरि
तर रविजीले चाहिँ जुन उहाँलाई पनि राजनीतिक कुरा सबै थाहा थियो, तर उनले चाहिँ यी शीर्ष नेताहरूसँग लड्न नसकेका हुन्।
होइन, उहाँमा स्टन्ट गर्ने एउटा जुन राजनीतिकमा हुनुपर्ने एउटा गुण त रह्यो हो, तर धैर्यता भन्ने भएन। तुरुन्तै निर्णय गरिदिने, तुरुन्तै बोलिदिने
आफू कसरी चाहिँ डिफेन्स हुने उनलाई थाहा भएन।
हो, यहाँनिर उहाँको कमजोरी छ।
गोल हान्न त उनी सिपालु भए, 21 गोल त हाने नि त।
अरूको आलोचना गर्न पनि माहिरै भए, तर के भयो त भन्दाखेरि आलोचना पनि समय र परिस्थिति अनुसार अलिकति गर्दाखेरि भइगयो, धेरै गरिरहनु।
होइन, रविजी त फेरि यस्तो पनि भन्न सकिन्छ, रविजी आफै ढुङ्गा के अरे सिसाको घरमा हुनुहुँदो रहेछ, अरूलाई ढुङ्गा हान्नु भएछ, उहाँको त सिसामा त घरमा त लाग्यो त, त्यही देखियो त अहिले त।
अब अहिलेको परिस्थितिमा त्यस्तै देखियो।
हो
रवि लामिछानेज्यूले यो नबुझेको कुरा हो। अब यसो भनिरहँदाखेरि उहाँले अब यो कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न, यो उहाँको कुरो भयो। तर हामीले बाहिरबाट देख्दाखेरि, समय र परिस्थितिलाई विचार गर्दाखेरि होइन, अनि एउटा गीत छैन त तपाईँको, हाम्रो जिन्दगी भनेको जहिले जित जित मात्रै पनि होइन, हार हार पनि हो।
हजुर।
कुनै बेला हारेर पनि जित्न सकिन्छ नि। त यो कुरालाई उहाँले, यो नीतिलाई उहाँले बुझेर अहिलेको परिस्थितिमा बढी चाहिँ हामी नबोलौँ।
भनेपछि रविजीलाई एउटा अहमता थियो त त्यसो भए, जहिले पनि जित्ने एउटा घमण्ड, जहिले पनि म जित्छु।
होइन, उहाँले भनेको एउटा कुरालाई हामीले बुझ्न पर्छ कि के हो भन्दाखेरि, जबसम्म चाहिँ मैले इमान गुमाउँदिनँ तबसम्म म हार्दिनँ, कसैसँग पनि डराउँदिनँ। इमान गुमाएको दिन मलाई सानो भुसिनेले पनि लडाइदिन्छ, तपाईँले मसँग चाहिँ उ गर्नै पर्दैन भन्नुभएको छ नि एउटा। उहाँले भनेको यो कुरोको इमान भन्ने चिजलाई जबसम्म गुमाउँदिनँ म कसैसँग पनि झुक्दैन भन्ने कुरा त राम्रो कुरा हो नि। त्यो कुरालाई त हामीले अप्रिसिएट गरेका छौँ। तर कुरो के भन्दाखेरि उहाँमा इमान हुँदा हुँदै पनि समय र परिस्थितिले चाहिँ यो अलिकति धैर्यता गर्नुपर्छ है भन्ने ठाउँमा उहाँ हुनुहुन्छ र यो कुरालाई उहाँले बुझ्नुपर्छ। अब भोलि प्रधानमन्त्री हुने मान्छे आज चाहिँ यसरी नै चाहिँ गाडीहरू चाहिँ ठोक्काउँदै हिँड्ने, मोटरसाइकल एक्सिडेन्ट गराउँदै हिँड्ने, जहीँ तहीँ चाहिँ लात्ती हान्दै हिँड्ने भयो भने त समस्या आउँछ। हेर्नुहोस्, देशभित्र त ठिकै छ, भारत र चिनतिर पनि लात्ती हान्न थाल्नुभयो, भुटानतिर हान्न थाल्नुभयो, पाकिस्तानतिर, बङ्गलादेशतिर लगायत अमेरिकातिर चाहिँ हान्न थाल्नुभयो भने के हुन्छ? उनको सिङ त भाँचिन्छन्। हेर्नुहोस्, उनको सिङ भाँच्नु भनेको फेरि हाम्रो मुलुक नै चाहिँ तब भड्खालोमा पस्नु हो। अब बाहिरी सहयोग बिना हामी चल्नै सक्दैन, हाम्रो देश चल्न सक्दैन भनेपछि डिप्लोमेसीलाई चाहिँ हामीले कहाँसम्म बढाउने त विश्वमा? त्यसका निम्ति त हामीसँग धैर्यता चाहिन्छ, हामीसँग प्रस्तुतिकरण चाहिन्छ, धेरै बोल्नेको तौर तरिका पनि चाहिँ हुनुपर्छ। भने अब हिजो जसरी चाहिँ उहाँले मिडियामा बोल्दै हुनुहुन्थ्यो, अब त्यो ढङ्गले बोलेर भएन। Because उहाँ त पोलिटिक्समा आइसक्नुभयो नि। He left journalism, he is no more journalist now. उहाँ त एउटा राजनीतिक भइसक्नुभयो नि त। अब मैले राजनीति गर्दाखेरि हिजोको तरिकाले चाहिँ हुँदैन, अब मैले सही तरिकाले विश्वका ठुल्ठुला नेताहरूको इतिहास पढेर उहाँहरूको नेचर, उहाँहरूको स्वभावहरू के छन्, कसरी बोल्थे, त्यो कुरालाई हामीले लिनु पर्यो। हामीले अरूबाट सिक्ने प्रयास गर्नुपर्छ। हामीसँग केही गुणहरू होलान्, तर त्यो गुणलाई चाहिँ अरूमा चाहिँ तपाईँको लगेर चाहिँ हामीले चाहिँ मिसाउने हो भने हामी फेरि ठुलो महान बन्छौँ। त्यो यो कुरालाई चाहिँ रवि लामिछानेज्यूले चाहिँ विचार गर्नुभयो भने मलाई लाग्छ भोलि गएर यो देशको नेतृत्व गर्न सक्ने ठाउँमा हुनुहुन्छ। तर यसरी चाहिँ भड्किन थाल्नुभयो, यसरी चाहिँ पड्किन थाल्नुभयो भने त फेरि चाहिँ तपाईँको हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगेर चाहिँ भड्कालोमा हाल्नुहुन्छ अनि सबै कार्यकर्ताहरू चाहिँ भाँडिन्छन्। कुरो त्यही हो।
हस्, समयको लागि धन्यवाद, नमस्कार।